नमस्कार, लाइफ ओके टेलिभिजनको साप्ताहिक कार्यक्रम एडिटकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म शङ्कर भट्टराई। लाइफ ओके टेलिभिजनको एडिटकमा हामी शिक्षाका विविध पक्षहरूमाथि विभिन्न व्यक्तित्वहरूसँग विचार मन्थन गर्ने गर्दछौँ। शिक्षा यतिखेर मृतप्राय अवस्थामा छ, शैक्षिक क्रियाकलाप सम्पन्न गर्न सकिएको छैन। यस बीचमा विद्यालयहरूका गतिविधि के कसरी चलिरहेका छन् भनेर हामीले विभिन्न व्यक्तित्वहरूसँग विगतदेखि विचार मन्थन गरिरहेका छौँ। यसै क्रममा आज हामीसँग विचार मन्थन गर्नको लागि काठमाडौँको चाबेल स्थित क्लिन्टन स्कुलका फाउन्डर प्रिन्सिपल हिक्मत रायमाझी हामीसँग हुनु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद शङ्करजी, कार्यक्रममा हजुरले बोलाइदिएकोमा यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यतिखेर यो पेन्डेमिकको बिचमा सर शैक्षिक गतिविधिहरू, विद्यालयका शैक्षिक गतिविधि कसरी चलिरहेछ?
यो पेन्डेमिकले अघि यहाँले भने जस्तै हाम्रो देशको समग्र रूपमा यसलाई विश्लेषण गर्ने हो भने मेरो स्टडीमा, मेरो रिसर्चमा 25% स्टुडेन्ट्सहरूले चाहिँ अनलाइनबाट पर्याप्त मात्रामा शिक्षा लिइराख्नु भएको छ र बाँकी 75% र स्टुडेन्ट्सहरू शिक्षामा अलि वञ्चितै हुनुहुन्छ। किनभने हाम्रो नेपाल अत्यन्त विकट परिस्थितिमा गुज्रिरहेको छ र सीमित सहरी क्षेत्रहरूमा पनि प्राइभेट स्कुलहरूले अनलाइन क्लास सञ्चालन गरेका विद्यार्थीहरूमा शिक्षा अध्ययन र अध्यापन कार्यहरू केही हदसम्म राम्रैसँग भइरहेका छन् र बाँकी सहरी क्षेत्रमा पनि विशेष गरी मुख्य सहरहरू काठमाडौँ लगायत विराटनगर, यस्ता पोखरा, यस्ता मुख्य सहरहरूमा अनलाइन क्लासहरू भइरहेका छन् र पनि यसको प्रभावकारिता हामीले सोचेअनुसार भएको छैन र स्कुलहरूले कोसिसहरू गरिरहेका छन् र यसलाई चाहिँ सन्तोषजनक रूपमा लिन सकिँदैन।
होइन, सरले भन्नुभयो जस्तो 25% विद्यार्थीको उपस्थिति अनलाइन क्लासमा छ
उपस्थिति भन्नाले उपस्थिति त कुनै एभरेजमा हेर्दाखेरि यो होल
भने सहभागी भनौँ होइन, एभरेजमा भनेको मैले त्यो क्लिन्टन स्कुलको चाहिँ 25% होइन नि भनेको मतलब तपाईँले समग्र देशभित्र चाहिँ तपाईँको 25% विद्यार्थीहरू शैक्षिक गतिविधिमा, अनलाइन शैक्षिक गतिविधिमा समावेश छन् भन्न खोजेको।
होइन क्लिन्टनको हजुर सामुदायिक र प्राइभेट स्कुलहरू सबैलाई समग्रतामा राख्ने हो भने 25 देखि 30% त्यहाँदेखि बढी छैन।
हजुर।
किनभने हाम्रो बालबालिकाहरूलाई विभिन्न मिडियामा पनि हामीले हेरेका छौँ, नपढेर यत्तिकै खेलिरहेको हामीले देखेका छौँ र हाम्रो रिसर्चमा पनि गाउँहरूतिर विभिन्न रिमोट एरियातिर जाँदाखेरि त्यो एक्सेसहरू छैन।
न 20औँ वर्ष सर, अब यो 20 वर्षभन्दा 2 दशकभन्दा बढी सर शिक्षण पेसामा हुनुभयो र त्यसमा पनि तपाईँको संस्थागत विद्यालयतर्फबाट सरले शैक्षिक योगदान दिनुभयो।
हजुर हजुर।
तर यो शैक्षिक योगदान सरहरूले दिँदै गर्दाखेरि तपाईँहरूले यस्तो खालको पोलिसी चाहिँ बनाउनु भएन छ कि कुनै दिन यस्ता अप्ठ्यारा दिनहरू आउँछन्, त्यतिखेर हामी जोगिनुपर्छ भन्ने चाहिँ यो लङ भिजन चाहिँ तपाईँहरूसँग नभएको सर?
अब अहिले हेर्दाखेरि बुझ्दाखेरि त्यस्तै देखियो, तर पनि यो नेपालको भनौँ समग्र एजुकेसनल इन्स्टिट्युसन, चाहे त्यो सरकारको होस् चाहे त्यो प्राइभेटले चलाएको होस्, यो दूरदर्शिता हामीले राख्न सकेनौँ।
हजुर।
यो यथार्थ पनि हो। न त सरकारले राख्न सक्यो न त प्राइभेट स्कुलहरूले राख्न सके।
होइन, मैले तपाईँको राख्न खोजेको त यत्रो यो म्यान पावर छ नि त तपाईँको नेपालको कन्टेक्स्टमा प्राइभेट स्कुलहरूको भनेको त एउटा ठुलो सञ्जाल हो।
हजुर हजुर
दसौँ हजार विद्यालयहरू छन् होइन, 2.5 लाख जतिको तपाईँको अस्ति देखाएको डाटामा हेर्नु भने 2.5 लाख जति शिक्षक कर्मचारी त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर हजुर
त्यो भनेको त एउटा ठुलो शक्ति हो नि सर।
हजुर
अनि अहिले तपाईँको के गरिरहेको छ भन्दाखेरि जस्तो आर्मीले आर्मी हस्पिटल होइन, तपाईँको पुलिसको पुलिस हस्पिटल छ, सिभिल हस्पिटल भनेर सरकारले उतातिर राखिदिएको छ।
हजुर हजुर हो।
अब तपाईँहरूले चाहिँ तपाईँको सामाजिक उत्तरदायित्व वहन गर्ने खालको काम चाहिँ गर्नु भएन छ कि सर?
यो कस्तो भने यो प्राइभेट स्कुलको इतिहास लामै भए पनि अब कुनै एउटा पर्टिकुलर स्कुलले गर्ने कुरा होइन, साङ्गठनिक रूपमा गर्ने हो।
होइन, त्यो मैले देखेँ जस्तो 1956 हुनुपर्छ मेरो नलेजमा थाहा भएअनुसार फर्स्ट तपाईँको प्राइभेट स्कुल नेपालमा इस्ट्याब्लिस भएको एबिएमबाट हुनुपर्छ होइन।
हजुर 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 हो
त्योदेखिको यहाँसम्म आउँदाखेरि त तपाईँको थुप्रो चेन्जेसहरू आयो नि त।
हो
त्यो चेन्जेसहरू आउँदाखेरि बन्यो नि त, प्याप्सन बन्यो, एनप्याप्सन बन्यो, हिसान बन्यो, इसान बन्यो, निसान बन्यो, थुप्रो सङ्घ सङ्गठनहरू भए।
हजुर
तर के भइदियो भन्दाखेरि तपाईँको त्यो लगानी गर्ने उहाँहरूको लागि चाहिँ अब बेनिफिसियल हुने खालका केही कुराहरू भयो होलान्, तर साँच्चीकै काम गर्ने शिक्षक कर्मचारीहरूको अवस्था सुधार्नुपर्छ अथवा त्योलाई पनि एउटा प्रेस्टिजियस जब बनाउनुपर्छ भनेर चाहिँ कदम नचालिएको जस्तो देखियो कि सर?
अहिले सरसर्ती सर्फेसमा हेर्दाखेरि त त्यस्तो देखियो, तर पनि कस्तो हुन्छ भने यो प्राइभेट स्कुलको कन्डिसन, सबै प्राइभेट स्कुलहरूले सेवा दिएर खालि लाइफ सस्टेन हुने र जुन इन्भेस्टरहरूको पनि कस्तो भने एज अ टिचरको रूपमा नै लाइफ स्पेन्ड गर्ने र आफ्नो जीविका चलाउने नै धेरै मेजर स्कुल सञ्चालकहरूको पनि कन्डिसन त्यही देखिन्छ।
हजुर।
र अब स्कुलको लिडिङ अर्गनाइजेसनहरू प्याप्सन एनप्याप्सनहरूले एउटा त्यो खालको योजना गरेको भए धेरै राम्रो हुन्थ्यो, किनभने यति धेरै लामो इतिहासमा स्कुलहरूलाई इन्भल्भ गरेर त्यो एउटा त्यो पक्षतिर लागिदिएको भए चाहिँ यो पेन्डामिक भनौँ न, पेन्डामिक त यो अहिले आयो र यस्ता पेन्डामिकहरू भोलि पनि आउन सक्छन्।
त्यही त नि। होइन, समाजले हेर्ने दृष्टिकोण नै शिक्षक भन्ने त्यो अहिले प्राइभेट संस्थामा काम गर्छु भन्ने बित्तिकै तपाईँको एक खालको के हुन्छ, आत्मग्लानि हुने, काहीँ बिक्न नसकेर तपाईँको त्यहाँ गयो भन्ने छ।
हजुर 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 हजुर
कम्तीमा पनि त्यसलाई प्रेस्टिजियस त बनाउन सकिन्थ्यो नि त, एक खालले सेक्योर बनाएको भएदेखि होइन, प्याप्सन एनप्याप्सनहरूले तपाईँको थोरै तपाईँको कन्ट्रिब्युसन गरिदिएको भएदेखि त तपाईँको अहिले गर्वले राख्न सकिन्थ्यो नि त।
हजुर।
म तपाईँको
मैले यहाँलाई एउटा जानकारी यसै बिचमा के गराउन चाहन्छु भने प्राइभेट स्कुलमा म आएँ, मैले ठिक गरेँ भन्ने टिचरहरू पनि धेरै हुनुहुन्छ। सामुदायिक स्कुल छोडेर आउने टिचरहरू प्राइभेट स्कुलमा धेरै हुनुहुन्छ। उहाँहरू मैले वास्तवमा मेरो वर्किङ प्लेस कन्ट्रिब्युसन गर्ने मेरो योग्यताहरू काम गर्न पाउने ठाउँ चाहिँ मैले प्राइभेट स्कुल पाएँ भनेर गर्व गर्ने टिचरहरू पनि धेरै हुनुहुन्छ। र त्यस्ता टिचरहरूले पारिश्रमिक पनि उहाँहरूले सामुदायिक स्कुल अथवा अन्य पेसा गर्नुभन्दा राम्रो स्यालेरी पाउनुभएको टिचरहरूको सङ्ख्या यहाँ धेरै उल्लेख्य छ। यसको अर्थमा प्राइभेट स्कुलमा काम गर्नु
होइन, त्यो त उहाँ सरहरूले जस्तो के भन्दाखेरि आफूसँग भएको ट्यालेन्टलाई चाहिँ तपाईँको एक खालको सरकारी मोनिटरिङ नहुँदाखेरि आफूले एक्सपोज गर्न नपाउँदा प्राइभेट स्कुलमा जाँदाखेरि त्यो मोनिटरिङ भयो, सबै कुराले उहाँहरूलाई साथ दियो र मैले चाहिँ सेटिस्फ्याक्सन लिएँ भन्ने खालको कुरा भयो नि त।
हजुर हजुर
नत्र भनेदेखि त तपाईँको लाइफ सेक्योर, इकोनोमिकल्ली तपाईँको लाइफ सेक्योर त उहाँहरूले भेट्टाउनु भयो होइन।
यस्तो छ यो।
होइन, अब यहाँ तपाईँको दुई चारवटा विद्यालयहरू, संस्थागत विद्यालयहरूभित्र पनि तपाईँको पेन्सन काटिदिने अथवा उपदान दिने ती खालका कुराहरू गर्दा कम्तीमा अहिले यो पेन्डेमिकको बिचमा त बाँच्न सजिलो छ नि त।
हजुर हजुर।
अधिकांश अहिले तपाईँको 90% भन्दा बढी विद्यालयहरू त हाम्रा तपाईँको इँटा बोक्ने भरिया मजदुर र शिक्षक शिक्षिकामा त केही पनि फरक भएन।
अब त्यसरी पनि शिक्षक शिक्षिकालाई तुलना गर्नु नगरौँ, किनभने यो पेसा भनेको कस्तो भने विश्वका दुई चारवटा मुलुकदेखि बाहेक, जस्तै जापानलाई यसमा लिन सकिँदैन, त्यहाँ टिचिङ भनेको हाइली प्रेस्टिजियस प्रोफेसन हो। यो चाहिँ गभर्मेन्टले पनि त्यत्तिकै उहाँहरूलाई फेसिलिटी दिएको छ र टिचर हुनको लागि त्यहाँ धेरै ठुलो दौडधुप हुन्छ। अरू विकसित मुलुकहरूमा पनि टिचरको रेस्पेक्ट अर्कै किसिमको छ, तर हामी थर्ड वर्ल्डका कन्ट्रीहरूमा टिचरलाई अब हामी समाजले नै एउटा एक किसिमको पहिला थियो, पहिला तपाईँको आजभन्दा 20-50 वर्ष तपाईँ हामीले पढ्दाखेरिको बेलामा हामीले गुरुहरूलाई सम्मान दिने, हामीले उहाँहरूलाई देखाउने जुन सद्भावना हो त्यो फरक थियो। त्यो साँच्चै नै त्यहाँ चाहिँ म एउटा त्यहाँ इकोनोमिक एक्टिभिटिजलाई नजोड्ने हो भने वास्तवमा म टिचर हुनु मैले गर्व गर्छु भन्ने खालको परिस्थिति थियो पहिला। तर अहिले बिचमा यो 20-25 वर्षदेखि चाहिँ कता कता यो खड्केको जस्तो छ। तर त्यति हुँदाहुँदै पनि प्राइभेट स्कुलमा काम गर्ने सबै प्राइभेट स्कुल सञ्चालकहरूले टिचरहरूलाई त्यो कन्डिसनमा राखेका छैनन्। किन राख्दैनन् भने म यहाँलाई क्लियर गरौँ। प्राइभेट स्कुल भनेको यिनै टिचरहरूको माध्यमबाट यिनै टिचरहरूलाई खुसी पारेर उनीहरूलाई नै ट्रेनिङ दिएर उनीहरूलाई नै उनीहरूकै युज गरेर स्कुल सञ्चालन हुन्छ।
हजुर।
भनेपछि यदि टिचरहरूलाई अपहेलना गर्ने, उहाँहरूलाई डोमिनेट गर्ने, उहाँहरूलाई चाहिँ एउटा सेकेन्ड क्याटेगोरीको रूपमा राख्न थाल्यो भने त्यो प्राइभेट स्कुल चल्दा पनि चल्दैन। त्यसकारण हामी राम्रो प्राइभेट स्कुल, राम्रो यदि प्राइभेट स्कुल चलाउने हो, राम्रो स्कुलिङ गराउने हो भने त्यहाँ बस्ने जति पनि कर्मचारीहरू हुन्छन्, शिक्षक शिक्षिकाहरू हुन्छन्, उहाँहरूलाई सन्तुष्टि नगरिकन त्यो संस्थाको भविष्य हुँदैन।
उहुँ।
त्यसकारण यदि कसैले गरेका छन्, हजुर हजुर
होइन, त्यो त यो त यस्तो पनि होला, जस्तो अब हाम्रो कन्टेक्स्टमा आउँदाखेरि अहिले तपाईँको युनिसेफको डाटालाई हेर्ने भनेदेखि करप्सन फर्स्ट हाम्रो के भन्दाखेरि प्रब्लम हो, सेकेन्ड अनइम्प्लोइमेन्टमा भनिएको छ।
हजुर हजुर हजुर
यद्यपि अब हामीसँग तपाईँको थुप्रो मात्रामा तपाईँको अनइम्प्लोइडहरू छन्।
हजुर
त्यो अनइम्प्लोइड हुँदाखेरि तपाईँको प्राइभेट स्कुलमा तपाईँको त्यो काम गर्ने मान्छेको अभाव पनि नभए होला, होइन?
हजुर, होइन, त्यसो पनि होइन। मैले अघि यहाँलाई क्लियर के गरेँ भने यदि कुनै पनि सञ्चालकले, यदि कुनै पनि स्कुल अपरेटरले यदि ऊ राम्रो स्कुल सञ्चालन गर्न चाहन्छ भने उसले राम्रो मेन पावर लिनुपर्छ।
उहुँ, उहुँ,
किनभने यो टिचिङ भनेको खालि एउटा व्यक्तिको एउटा परिवारको सँग रिलेटेड छैन, यो त राष्ट्रसँग जोडिएको कुरा हो।
उहुँ,
यो कुनै एउटा स्कुलले एउटा राम्रो स्टुडेन्ट छ, राम्रो मेन पावर उत्पादन गरेपछि भोलि त्यसले देश बदल्न सक्छ।
उहुँ, उहुँ,
त्यति ठुलो कुरा हो यो।
उहुँ,
खालि बेरोजगारीलाई रोजगार दिने त्यो खालको मानसिकतामा यदि हामीले स्कुल सञ्चालन गऱ्यो भने न हाम्रो सामाजिक उत्तरदायित्व हुन्छ, न हामीले स्कुलहरू सञ्चालन गरेको कुनै अर्थ हुन्छ।
उहुँ, उहुँ,
त्यसकारण त्यसरी सञ्चालन गर्नु भनेको स्वयं स्कुल सञ्चालकहरूले आफ्नै स्कुलको नै लङ लास्टिङमा क्वेसन रेज गरेको हुन्छ।
उहुँ।
मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, अब सरले त्यो भन्दै गर्दाखेरि भनौँ न, अब राष्ट्र तपाईँको देशलाई चाहिने आवश्यक जनशक्ति उत्पादन गर्ने ठाउँ हो, थलो हो, त्यसलाई मान्नेको छ।
हजुर हजुर
यद्यपि सरकारले के भनिरहेको छ भन्दाखेरि अहिलेका तपाईँको भइरहेका संस्थागत विद्यालयहरूलाई चाहिँ अब राष्ट्रियकरण गर्नुपर्छ भन्ने खालको आभास एक खालले निकालिरहेछ। र अर्को सरकारी डाटा अथवा सरकारले दिएको स्टेटमेन्टलाई आधार मान्ने हो भने के छ भन्दाखेरि हामी 9-10सम्म पहिलाको अहिले एसईलाई आधार मान्ने हो भने 9-10सम्म चाहिँ तपाईँको बोर्डिङ स्कुलमा घोकाउने, कण्ठ गराउने, राख्ने र मार्क्स लिएर आउने, त्यो त्यसभन्दा पछाडिको त रिजल्ट फेरि प्राइभेट स्कुलको राम्रो छैन, राष्ट्रिय योगदान दिन सकेको छैन भन्ने पनि त छ नि।
हजुर हजुर, होइन, यस्तो छ। अब यसलाई कसरी मूल्याङ्कन गर्ने, यसरी चाहिँ मूल्याङ्कन गरे यसलाई यसको एन्सर चाहिँ आउँछ जस्तो लाग्छ।
उम्,
जस्तै प्राइभेट स्कुलबाट जति पनि उत्पादित मेन पावरहरू छन्, आजको प्रविधिमा को छ?
उम्,
अब प्रविधि आजको सञ्चालन गर्ने जुन प्रविधिमा सञ्चालकहरू सबै यिनै उत्पादन गरेका विद्यार्थीहरू छन्।
उम्,
तपाईँ भन्नुहोस्, इन्जिनियरिङ फिल्डमा, मेडिकल फिल्डमा, अरू विभिन्न अरू टेक्निकल फिल्डमा र तपाईँको देशदेखि विदेशमा गएर पनि राम्रो पोस्टमा काम गरिरहेका, त्यहाँ नेपालकै नाम पनि फलानु नेपाल यसरी यस्तो छ भनेर नाम चिनाउनेहरू र प्राइभेट स्कुलबाटै गएकाहरू नै हामीले पाएका छौँ।
उम्, उम्,
एक अब अर्को कुरा, सरकारी विद्यालयहरूबाट गएकाहरू चाहिँ गरेकै छैनन् भन्ने कुरा होइन, तर अहिले राष्ट्रिय कन्ट्रिब्युसन दिने भनेको जेनरली यसलाई चाहिँ पोलिटिक्ससँग जोडिन्छ र पोलिटिकल्ली चाहिँ हाम्रो प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू पोलिटिक्समा त्यति इन्भल्भ छैनन् र पोलिटिक्समा इन्भल्भ नगइसकेपछि उनीहरू सिनियर पोस्टमा, जस्तै भनौँ न सांसद भयो, मन्त्री भयो, यस्ता ठुल्ठुला पोस्टहरूमा उनीहरू गएका छैनन्।
उम्, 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 उम्,
किनकि त्यो प्राइभेट स्कुलले चाहिँ उहाँहरूलाई मिहिनेत गर्न सिकाएको छ र त्यो मेहनत र उनीहरूको चाहिँ टेक्निकल फिल्डमा जाने उनीहरूको र त्यसरी गइरहेका छन्।
उम्, उम्,
त्यो कारणले सिनियर पोस्टमा राष्ट्रको कन्ट्रिब्युसन गरेको छैन भन्ने जुन नीति निर्माणमा नपुगेको कारणले पनि यो आएको हुनसक्छ।
उम्,
तर पनि अब बिस्तारै बिस्तारै हामीले उत्पादन गरेका विद्यार्थीहरू चाहिँ नीति निर्माणको तहमा पनि अब जान थालिसकेका छन्।
उम्,
यसले गर्दा मलाई यो लाग्दैन कि प्राइभेट स्कुलले चाहिँ कुनै कन्ट्रिब्युसन दिएको छैन राष्ट्र निर्माणमा। खालि यति मात्र हो कि पोलिटिकल्ली जुन अहिले एउटा ट्रेन्ड नै छ, गभर्मेन्ट स्कुल गभर्मेन्ट कलेजमा पढ्ने, त्यहाँ पोलिटिक्स बढी हुने, त्यस कारण पोलिटिक्समा इन्भल्भ हुने, पोलिटिकल लिडरको पछि लाग्ने, त्यस कारणले अलिकति त्यो पोस्टमा पुगेका हुन्।
उम्,
तर उहाँहरूलाई सघाउने र अनसिन पर्दा पछाडिबाट सहयोग गर्ने भनेको सबै अहिले आज 20, 25, 30 वर्षको जुन उत्पादन हो यिनै विद्यार्थीहरू छन्।
उम्, उम्।
यसलाई हामीले यसरी हेरौँ।
ठिकै छ, त्यो अब एउटा राष्ट्रिय बहस पनि भयो र त्यसलाई हामी फेरि छुट्टै ठाउँमा फेरि एकचोटि बहस पनि गरौँला।
हजुर हजुर
अनि यो अहिले तपाईँको अलिअलि कुराहरू आइरहेको के छ भन्दाखेरि यतिखेर संस्थागत विद्यालयहरू धाराशायी भनौँ न आर्थिक रूपबाट होइन धाराशायी अवस्थामा पुगिरहेको छ र केही तपाईँको राजनीतिज्ञहरूले, केही शिक्षित वर्गहरू, इभन शिक्षाको प्रतिनिधित्व गरेर बसेका मान्छेहरूले पनि के भनेको छन् भन्दाखेरि यही बेलामा हो राष्ट्रियकरण गर्नुपर्छ भन्ने खालले कुराहरू आएको छ।
हजुर
सरले के सोच्नु भएको छ, यसको मोडालिटी के हुनुपर्छ? जस्तो शिक्षा नैसर्गिक अधिकार हो, त्यसमा कसैको अधिक दुई मती छैन, तर अब सरहरूको यत्रो इन्भेस्टमेन्ट परेको हुन्छ, अब यो राष्ट्रियकरण गर्ने भनेको चाहिँ कुन मोडालिटीमा हुनुपर्छ जस्तो लाग्छ सर? यो राष्ट्रियकरण हुनुपर्छ कि पर्दैन कि, अर्थात् तपाईँको यो हुने हो भने के मोडालिटीमा हुने हो? सरहरूको एउटा केही भिजन होला नि त्यसमा।
यस्तो छ सर, राष्ट्रले सम्पूर्ण जिम्मेवारी लिन्छु, नागरिकलाई सम्पूर्ण रूपमा चाहिँ राष्ट्रले राज्यले जिम्मेवारी लिन्छ भने त्यो एकदम स्वागतयोग्य कुरा हो।
उहुँ,
राज्यले नै शिक्षा सञ्चालन गर्छ, राज्यले नै स्वास्थ्य सञ्चालन गर्छ, राज्यले नै अन्य सामाजिक उत्तरदायित्वहरू राज्यले एकदम 100% उसले बियर गर्छ र जनतालाई आश्वस्त बनाउँछ कि अब मेरो सरकारले, हाम्रो देशको सरकारले हाम्रा छोराछोरीहरूको शिक्षा पहिला भन्दा राम्रो, प्राइभेट स्कुलले सञ्चालन गरे भन्दा राम्रो गर्छ भन्ने कन्डिसनमा राज्यले राष्ट्रियकरण गर्न खोज्यो भने यो अप्ठ्यारो कुरा होइन।
उहुँ, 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 उहुँ,
नागरिकहरू यसमा स्कुल सञ्चालकहरू पनि खुसी हुन्छन्।
उहुँ,
अब जहाँसम्म लगानीको कुरा, अब हामी भनेको यही देशका नागरिकहरू हौँ र नागरिकको सुरक्षा गर्ने, प्राइभेट स्कुल सञ्चालन गर्ने पनि नेपालकै नागरिक हो, उनीहरूको सुरक्षा गर्ने दायित्व पनि सरकारकै हो।
उहुँ, अँ, उहुँ,
अब सञ्चालन गरेको जति पनि प्रपर्टीहरू छ यसलाई चाहिँ राज्यले लिन्छु भनेपछि त्यसको सर्टेन मुआब्जाको कुरा आइहाल्छ।
उहुँ,
त्यसकारण फेरि राज्यको लागि यो ठुलो कुरा पनि होइन। जति पनि प्राइभेट स्कुलहरू छन्, यदि राज्यले साँच्चै आँट गरेर प्राइभेट स्कुललाई चाहिँ अब नगर्ने, राज्यले नै गर्ने भन्यो भने प्राइभेट स्कुल राज्यको अगाडि प्राइभेट स्कुलको जति लगानी भएको छ त्यसलाई रिटर्न गरेर राज्यका नागरिकहरूको हक अधिकार सुरक्षा गरेर प्राइभेट स्कुलहरू राष्ट्रियकरण गर्यो भने प्राइभेट स्कुल मात्र होइन, अरू जति पनि गर्नुपर्ने सबै गर्यो भने पनि मलाई जहाँसम्म लाग्छ नागरिकहरू बेखुसी हुँदैन।
उहुँ, उहुँ। होइन, त्यो त बेखुसी हुनु पर्ने कारण नै देखिन नि। देशको संविधानको प्रस्तावना नै के राख्यो भन्दाखेरि नेपाल समाजवाद उन्मुख देश हुनेछ भनेर राखिसके पछाडि त समाजसँगको सामाजिक तपाईँका उत्तरदायित्वहरू त सबै सरकारले वहन गर्नु पर्यो नि त, होइन?
हजुर हजुर, गर्नुपर्ने, हजुर,
त्यो अर्थमा त तपाईँको निजी भइरहेका तपाईँको सङ्घ विद्यालयहरू, सम्पूर्ण शैक्षिक सङ्घ संस्थाहरू इन्स्टिट्युसनलाइज हुनु त नराम्रै कुरा भएन नि।
नराम्रो कुरा होइन। र अर्को कुरा के छ भने अहिलेको मोडर्न एजमा अप्सन खोज्छ पब्लिकले,
उहुँ, उहुँ,
चाहे त्यो नेपालको पब्लिक होस्, चाहे इन्डियाको पब्लिक होस्, चाहे त्यो तपाईँको ठुलो विकसित देशका पब्लिकहरू हुन्, अप्सन खोजिरहेको हुन्छ।
उहुँ, उहुँ,
त्यो अप्सन किन खोज्छ भने प्रोग्रेसको लागि खोज्छ,
उहुँ,
होइन। अब एउटाबाट नराम्रोबाट राम्रोमा जान खोज्छ र थोरैबाट धेरैमा जान खोज्छ। त्यस कारणले अप्सन भइदियो भने त्यहाँ कम्पिटिसन हुन्छ,
उहुँ,
कम्पिटिसन र रिजल्ट राम्रो दिन्छ। यदि कम्पिटिसनै भइदिएन भने रिजल्ट राम्रो आउँदैन।
उहुँ,
त्यस कारण कम्पिटिसन अब गभर्मेन्टले सोच्नु पर्यो कि एजुकेसनलाई कसरी कम्पिटिटिभ पार्ने, कसैको गभर्मेन्टले सोल ह्यान्डलिङ गरेर त्यहाँ कम्पिटिसन हुन्छ वा हुँदैन।
उहुँ। त्यही त। होइन, तपाईँको संसारको जुनसुकै ठाउँमा जाँदाखेरि पनि सरले भनेको जस्तो अप्सन खुला हुनु पर्यो।
हजुर हजुर हजुर
किन भन्दाखेरि हामी एउटा मल्टी डाइमेन्सनल तपाईँको कन्ट्री छौँ र त्यसमा सबैका विचारहरू अट्नुपर्छ।
हजुर
अनि त्यहाँ सबैले आफूले सोचेअनुसार अथवा आफ्नो रोजाइअनुसारको पाउनुपर्छ।
हजुर
शिक्षा पनि त्यसको अपवाद हुन सक्दैन, होइन?
हो
कसैले तपाईँको के गर्छ भन्दाखेरि योग्यता र क्षमता अनुसारको खाने त हो नि।
हजुर
कसैले 50 रुपियाँको मनसुल चामल खाला, होइन पोखरेल चामल खान्छु भन्ने नि त पाइयो नि त फेरि, होइन?
हजुर पाइयो पाइयो
अप्सन खुला गर्न त पाइयो, तर मैले राख्न खोजेको चाहिँ अब यदि सरकारले तपाईँको प्राइभेट स्कुललाई लिने अथवा राष्ट्रियकरण गर्ने भन्यो भनेदेखि त्यो मोडालिटी कसरी आउनुपर्छ?
पाइयो,
जस्तो सरले अघि राख्नुभयो लगानीको मापदण्ड कसरी निर्धारण गर्ने। अब यतिखेर त तपाईँको सरको स्कुलमा विद्यालय विद्यार्थीहरू त छैन, सरकारले अहिले के मोडालिटी ल्याउन सक्ने भन्दा तिम्रो डेस्क बेन्च गर्न लिएर जाऊ किन अब।
छैन। यस्तो हुन्छ, सरकारले अब त्यसरी त नगर्ला, गर्न पनि हुँदैन।
उहुँ,
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो चाहिँ अलिक क्रूर क्रूर नीति हुन्छ त्यो चाहिँ, किनभने स्कुल सञ्चालकहरूको जिन्दगी गएको छ त्यहाँ स्कुलमा, उसको आफ्नो प्राइभेट प्रपर्टी बेचेर ल्याएर स्कुलमा इन्भेस्ट गरेको पनि छ।
हजुर। उहुँ, उहुँ,
उसको लाइफ समय र गभर्मेन्टले चाहिँ त्यो सञ्चालकहरूको लाइफलाई पनि हिसाब गर्नुपर्ने हुन्छ।
उहुँ,
कति के यो देशको लागि यो मान्छेले, यो संस्थाकोले, यो सञ्चालकले यो देशको लागि, समाजको लागि के गर्यो, कतिजना स्टुडेन्टहरू उत्पादन गर्यो, त्यो अनसिन पार्ट छ त्यहाँ।
उहुँ,
उसको त्यो कन्ट्रिब्युसनलाई पनि त्यो खाली त्यो त्यसलाई चाहिँ मोनिटरी रूपमा पनि हजुर
भनेपछि त्यो फिजिकल तपाईँको हामीसँग जे देखिन्छ त्यो मात्रै विद्यालयको प्रपर्टी होइन, त्योभन्दा बिहाइन्ड अनसिन पनि थुप्रा कुराहरू छन् र त्यसको इभ्यालुएसन तपाईँको पैसामा पनि नहुन सक्छ, कति कुराहरू पैसामा पनि नहुन सक्ला होइन, त्यहाँ आएका भावनाका कुराहरू पनि थुप्रा होला।
त्यो मात्रै होइन, विद्यालयको प्रपर्टी होइन। हजुर हो हो हजुर हो
ल त्यो पनि मैले राखेँ सर।
हजुर
यो खालको अब यो अहिले त तपाईँको संसारमा एक खालले हामीले पेन्डेमिक फेस गरेका छौँ। अघि सरले पनि कुरा राख्नुभयो, सामाजिक उत्तरदायित्व योगदानका कुराहरू राख्नुभयो।
हजुर।
अब सानै संस्था भए पनि अब सरको विद्यालयभित्र आश्रित भएर बसेका त्यो अम्ब्रेला क्लिन्टन स्कुलको अम्ब्रेला टर्मभित्र बसेका शिक्षक शिक्षिका कर्मचारी उहाँहरूको जीविकोपार्जन यतिखेर कसरी चलिरहेछ सर?
यस्तो छ सर, अब मैले नराटी भन्दाखेरि अब यो कस्तो छ भने यो चाहिँ अलिकति टफ जब भएको छ छन चाहिँ अहिले, किनभने यो पेन्डेमिक भनेको स्कुललाई पनि लागेको छ, राज्यलाई पनि लागेको छ, व्यक्तिलाई पनि लागेको छ, समाजलाई पनि लागेको छ, सबैलाई लागेको छ।
हजुर।
यसलाई सेयरिङ हुनुपर्छ। यो जस्तै अहिले सरकारी कर्मचारीहरू उहाँहरूले फुल स्यालेरी खाइराख्नु भएको छ, यसको मतलब उहाँहरूलाई पेन्डेमिक लागेकै छैन अनि प्राइभेट इन्स्टिट्युसनलाई मात्र लागेको छ।
छ।
यस्तो हुनुहुन्न यो, किनभने पेन्डामिकको असर इक्वली सबैसँग सेयर हुनुपर्छ। त्यसो हुँदा जस्तै स्कुलहरूले ब्याङ्कहरूसँग लोन लिएका हुन्छन्, ब्याङ्कलाई चाहिँ पेन्डेमिक नलाग्ने, स्कुललाई मात्र लाग्ने, अरू इन्स्टिट्युसनलाई मात्र लाग्ने। जस्तै ब्याङ्कको इन्ट्रेस्ट 12% थियो भने 12को 12% तिर्नुपर्ने, यसको मतलब ब्याङ्कलाई पेन्डेमिकले छुएन। सेयरिङ हुनु पऱ्यो यसलाई, सेयरिङ इक्वल सेयरिङ भयो अथवा प्रोफेसनल रूपमा चाहिँ सेयरिङ भयो भने सबै बाँच्ने हुन्छ त्यहाँनिर। त्यसकारण स्कुलले आफ्नो म्यानेजमेन्ट आफ्नै तरिकाले आफ्नो स्टाफलाई उहाँको अहिलेको लाइफलाई सस्टेन।
होइन, त्यो त सरहरूको गल्ती होला क्या। मैले चाहिँ के देखेको भन्दाखेरि 20औं वर्ष तपाईँ संस्थागत विद्यालयमा
हजुर
विद्यालय सञ्चालन गरेर बस्नु भएको छ। तपाईँको विद्यालयमा पढाइरहेको शिक्षकको गुणस्तर र नेपाल सरकारबाट मान्यता प्राप्त गरेको कुनै विद्यालयमा पढाउने शिक्षकको गुणस्तर एउटै हुनुपर्ने मान्नुपर्ने। थ्योरिटिकल्ली हामीले तपाईँको के गर्नुपर्छ भन्दा त्यो दुईवटा बराबर हो होइन, हामी कसैलाई ठुलो र सानो बनाउँदैनौँ।
हजुर,
तर प्र्याक्टिकल हेर्नुहुन्छ भने त शिक्षक सेवा आयोगमा तपाईँको फर्म भर्न गयो भने तपाईँको विद्यालयमा पढाएको 10 वर्ष भएको 10 वर्ष पढाएको शिक्षकले के गर्न पाउँदैन, शिक्षक सेवा आयोगको त्यो अनुभव भनेर लेखेको ठाउँमा त तपाईँको 1 वर्ष पनि भर्न पाउँदैन
त्यही त होइन, यही छ गभर्मेन्टले चाहिँ।
होइन। अनि त्यो चाहिँ तपाईँहरू जस्तो यो संस्थागत विद्यालयमा भएका मान्छेहरूले एक खालको आवाज नपुगे हो कि सर त?
हजुर यस्तो छ, आवाज नगरेको हो, आवाज नपुऱ्याएको होइन, तर गभर्मेन्टले अलि यसलाई चाहिँ प्राइभेट इन्स्टिट्युसनलाई यसको कन्ट्रिब्युसनलाई कदर गरिरहेको छैन। अब यसभित्र रहस्य के छ गभर्मेन्ट नै जान्दछ, हामीलाई त्यसो थाहा छैन। तर पनि गभर्मेन्टलाई इन्टरनल्ली गभर्मेन्टमा बसेको जुन पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई थाहा छ, उहाँहरूले व्यक्त गर्न सक्नुहुन्छ सक्नुहुन्न उहाँको कुरा हो। तर प्राइभेट स्कुलको कन्ट्रिब्युसनलाई वर्डमा उहाँहरूले व्यक्त गर्न सक्नु भएको छैन। तर रियलाइजेसन छ कि प्राइभेट स्कुलको कन्ट्रिब्युसन हाम्रो देशमा अत्यन्त ठुलो छ। तर यसलाई जति पनि प्राइभेट स्कुलमा काम गर्ने टिचरहरूको उहाँहरूलाई सर्टिफाइड नगर्नु, प्राइभेट स्कुललाई चाहिँ इन्करेज नगर्नु, प्राइभेट स्कुलको भनौँ न प्राइभेट स्कुलको सञ्चालकहरूलाई अथवा लिडिङ अर्गनाइजेसनहरूसँग बसेर पोलिसी मेकिङ गर्ने काममा पनि इन्भल्भ नगराउनु होइन, यो चाहिँ अब सरकारको इन्टरनल के समस्या हो होइन।
हजुर हजुर। त्यही त, त्यो खालको डिस्क्रिमिनेटरी तपाईँको पोलिसीसँग तपाईँहरूले फाइट गर्न नसकेको हो कि त्यो चाहिँ यथार्थ हो।
हो होइन, नसकेको होइन, हामी जस्तै हाम्रो लिडिङ अर्गनाइजेसनहरू एकदम यसमा लागेको लाग्यो, पोलिसी कतिपय कुरामा हामी सक्सेस पनि भएका छौँ र सबै हामीले चाहे जस्तो हुन सकेको छैन, तर हामीले नसकेको होइन कि हाम्रो कोसिस भइरहेको छ। लिडिङ अर्गनाइजेसनको पदाधिकारीहरू लगायत हामी सम्पूर्ण
होइन, तपाईँको धेरै धेरै नै खालको त्यति मात्रै होइन त, एउटा शिक्षकको मैले उदाहरण मात्रै देखेँ।
हजुर हजुर
त्यसैमा तपाईँको अर्को के भन्दाखेरि तपाईँको विद्यालयबाट उत्पादन गरिरहेको विद्यार्थी र सरकारी विद्यालयबाट उत्पादन गरेको विद्यार्थीमा फरक राखियो। उच्च शिक्षा अध्ययन गर्न गयो तपाईँको स्कलरसिप भर्न नपाउने मात्रै किन क्लिन्टन स्कुलमा पढ्यो होइन र?
हो पाइँदैन हो हजुर
भनेपछि यसमा त अनि तपाईँहरूले पहिलादेखि नै तपाईँको अलिकति पहल गरिदिएको भएदेखि त विद्यार्थीले अथवा शिक्षक शिक्षिकाले पनि समस्या भोग्नु पर्ने थिएन, होइन?
होइन, पहल नगरेको होइन त, पहल नगरेको होइन, त्यो त इन्टरनली गभर्मेन्टको के यसमा उहाँहरूको के समस्या छ त्यो चाहिँ हामीले बुझ्न सकेका छैनौँ। अब उहाँहरूको पोलिसी निर्माणमा इन्टरनेसनल्ली केही अप्ठ्यारो पर्छ कि अब के छ उहाँहरूको थाहा छैन। तर जस्तै भनौँ न, अभिभावक हो, अभिभावकले आफ्ना तिन चारजना छोराछोरी जन्माइसकेपछि जेठोलाई एउटा व्यवहार गर्ने, कान्छोलाई अर्को व्यवहार गर्ने, माइलोलाई अर्को व्यवहार गर्ने, साइलोलाई अर्को व्यवहार गर्ने, यो खालको डिस्क्रिमिनेटरी टाइपको व्यवहार चाहिँ गर्न हुँदैन। तर यसो गर्न सकिन्छ, वाच गर्न सकिन्छ हजुर।
ठिकै छ सर, त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि पछिलाई राखौँ।
हो
अब मैले चाहिँ अघि सरलाई जोड्दै थिएँ, तपाईँको यतिखेर क्लिन्टनको कर्मचारी स्टाफ कसरी बाँचेको छ भन्ने त्यो चाहिँ राखिदिनु पऱ्यो सर।
हो, यस्तो छ हजुर। यसमा के छ भने अहिलेसम्म आज वैशाख चैत्र 5 देखि 11देखि त्यो क्लियर छ, क्लियर छ।
भनेपछि चैतसम्म तपाईँले क्लियर गरेको भए पनि वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक 7 महिना होइन सर?
होइन, म यहाँलाई क्लियर गराउँछु, म यथार्थ रूपमा यहाँलाई, किनभने यहाँको टेलिभिजन, नेसनल टेलिभिजनमा आएर बोल्दाखेरि सब यथार्थ कुराहरू भन्नुपर्छ ताकि यो कुरा अरू साथीभाइहरूले पनि कपी गरून्, होइन?
हजुर हजुर
किनभने हामी त यही समाजमा बसेका हौँ, हामीलाई यही समाज चाहिन्छ, हामीलाई यिनै टिचर चाहिन्छन् भोलि, होइन?
हजुर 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 हजुर
र भोलि पेन्डामिक सकियो भने पनि भोलि चाहिने भनेको यही समाज, यही टिचर नै हो।
हजुर हजुर
र मैले पहिला पनि भनिसकेको छु, हाम्रो टिचरहरूको पहिलो हामीले उनीहरूलाई सन्तुष्ट गर्नुपर्छ, चाहे त हाम्रो व्यवहारले होस्, हामीले फाइनेन्सियली होस्, होइन? किनभने यो टिचिङ प्रोफेसन भनेको यस्तो प्रोफेसन हो कि यहाँ पैसा कमाउँछु भनेर कुनै टिचर आएका हुँदैनन् धेरै, किनभने पैसा कमाउने अन्य पेसाहरू छन् धेरै। तर यहाँ आउने टिचरहरू चाहिँ म टिचिङ गर्छु, म ज्ञान दिन्छु, होइन, त्यसरी आएको हुन्। त्यसकारण उहाँहरूलाई आर्थिक रूपले त हामीले के गर्नै पर्छ, गरेका छौँ। र अरू उहाँहरूलाई कन्भिन्सिङ, उहाँहरूलाई साँच्चै म राम्रो संस्थामा काम गर्दैछु, परिस्थितिले यस्तो बनायो, हामीले सहयोग गर्नुपर्छ भन्ने भावना मैले क्लिन्टन स्कुलका सम्पूर्ण टिचरहरूलाई गरेको छु। र आर्थिक व्यवस्थापनको रूपमा चाहिँ जस्तै हामीले के गरिरहेका छौँ टिचरहरूसँग, के के समस्या छ, कसलाई चाहिँ बढी समस्या छ, जस्तै ए भन्ने टिचरलाई बढी समस्या छ, उहाँलाई त्यो स्यालेरीको कुरा आउँदैन, स्यालेरी उहाँको 30,000 छ भने ल समस्या छ भने हामीले यसमा बढी पनि गरेर अरू टिचरलाई कम, जसलाई कम समस्या छ, किनभने काठमाडौँमा सबैको घर हुने टिचरहरू पनि छन्, घर नहुने टिचरहरू पनि छन्। घर हुने टिचरहरूलाई भाडा तिर्नु पर्दैन, आर्थिक रूपले उहाँहरूलाई त्यति धेरै समस्या पार्दैन। घर नहुने टिचरहरूलाई भाडा तिर्नुपर्छ। अनि यसरी कम्प्रोमाइजमा घर नहुनेले घर हुनेलाई, घर हुनेले नहुनेलाई, यसरी हामीले चाहिँ अहिलेसम्म एकदम सौहार्दपूर्ण वातावरणमा
भने यतिखेर तपाईँको स्यालेरी भनेर चाहिँ दिएको छैन क्लिन्टनले।
होइन स्यालेरी नै दिन्छौँ, तर कसो भने आकस्मिक रूपमा भनौँ न स्यालेरी कसैले 30,000 खाँदै हुनुहुन्थ्यो, उहाँले एक्स्ट्रा काम गर्नुहुन्थ्यो, पहिला एक्स्ट्रा काम गर्न पाउनु भएन, यी मात्र सीमित हुनुभयो, समस्या भयो उहाँलाई, अब के गर्ने त? त्यसो भएदेखि अब उहाँ त हाम्रो स्कुलको टिचर हो, उहाँलाई त हामी उहाँको मनस्थितिलाई जति हामी उजागर गर्न सक्यौँ त्यति स्कुलको बच्चाले क्वालिटी एजुकेसन पाउँछ। त्यस कारण उहाँलाई राखे तपाईँको के समस्या छ? यस्तो समस्या छ, ल ठिक छ। अनि अर्को ल्यायो तपाईँले उहाँलाई हामीले मिलेर कन्ट्रिब्युसन गर्नु पर्यो, उहाँ सबैले पाउनु भएको छ, तर जस्तै 100% एकजनालाई दिएको छौँ भने कसैलाई 75% होइन, धेरै जसोलाई त हामीले फुल स्यालेरी नै दिएको छ। हजुर,
अहिलेसम्म फुल स्यालेरी नै प्रायः जसो होइन, भनेको तपाईँको संस्थामा भएको 70% जतिले
प्रायः जसोलाई दिएको छ। 65 to 70 भनौँ न।
र 65% जति टिचरले पेन्डेमिकदेखि अहिलेको पिरियडसम्म नै फुल स्यालेरी नै लिनुभएको छ,
हजुर, चैत्रसम्म गयो, वैशाख जेठ असारसम्म। वैशाखमा के गर्यौँ भने हामीले स्कुलको फी लिएनौँ बच्चाहरूसँग, स्टुडेन्टसँग, र पनि हामीले अब स्कुलले व्यवस्थापन गरेर अहिलेसम्म हामी दिँदैछौँ, कसैलाई 50% दिन्छौँ।
लिएन।
त्यो चाहिँ मैले अघि भने, यो चाहिँ अहिले पेन्डामिकमा जसरी पेन्डामिक हामीलाई अकस्मात आयो त्यसरी नै यसलाई हामीले म्यानेज गरिरहेछौँ, त्यसमा चाहिँ समस्या छैन, अहिलेसम्म हामीले म्यानेज गरिरहेछौँ।
भनेपछि सबैले वर्किङ, टिचिङ, नन टिचिङ सबजनाले पाउनुभएको छ।
त्यो भएर पनि मैले यहाँलाई अहिले पनि भनौँ, त्यही भएर हाम्रो अनलाइन क्लास हामीले लगभग वैशाखको 4 गते हाम्रो स्कुल सुरु हुने थियो, 10 गतेदेखि इमिडिएटली हामीले अनलाइन क्लास अहिलेसम्म कन्टिन्युसली
हजुर।
क्लास 1मा 4 पिरियड्स लिन्छौँ, क्लास 2मा 4 पिरियड्स लिन्छौँ र स्टुडेन्टको उपस्थिति एकदम राम्रो छ।
हजुर। उहुँ, उहुँ,
र क्लास 10मा आइसक्दाखेरि 10को होल सब्जेक्ट स्कुलको जस्तै गरेर क्लास हुन्छ र सबै टिचरहरूले आफ्नो कन्ट्रिब्युसन गरिराख्नु भएको छ, कुनै कमी छैन।
उहुँ, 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 छैन।
त्यस कारण यसमा अब भनौँ न, म चाहिँ सबै टिचरहरूले सहयोग गरेकोमा उहाँहरूलाई म हार्दिक धन्यवाद तपाईँको टेलिभिजनबाट पनि दिन चाहन्छु।
हजुर। उहुँ। धन्यवाद सर। सरले त्यति भनिदिनु भयो, कम्तीमा पनि एक खालले आर्थिक व्यवस्थापन गर्ने यतिखेर जटिल भएको बेलामा शिक्षक शिक्षिकाहरू जसको अर्को विकल्प हुँदैन उहाँहरू तपाईँको ले रोजीरोटी चलाउन पाउनु भएको छ, त्यो सबैभन्दा ठुलो कुरो भयो।
हजुर, हो, हजुर
अब यतिखेर तपाईँको सरकारले अहिले शैक्षिक भार भन्ने एउटा टर्म लिएर आएको छ होइन, यो वर्षको शैक्षिक भार थपिने भनेको छ, यो भन्न खोजेको चाहिँ के सर?
हजुर। शैक्षिक भार थपिने होइन, घट्ने चाहिँ भनेको छ, घटाउने, किनभने क्लासहरू भएनन्।
शैक्षिक भार घट्ने। उहुँ, उहुँ,
क्लास नभएपछि अब सबै सब्जेक्ट एक्जामले स्टुडेन्टले एक्जाम दिन सक्दैन कि भनेर यसलाई 60मा झार्ने, 100% कोर्स नपढाएर को कभर नगरेर 60%बाट क्वेसन दिएर उहाँलाई चाहिँ अर्को क्लासको मात्रै।
उहुँ, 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 उहुँ। होइन, शैक्षिक सत्र चाहिँ तपाईँको थपिने जस्तो अब यो कन्सट्यान्ट बस्छ कि, जस्तो अहिले त हामी लगभग 6 महिना 7 महिना त हामी विदाउट फिजिकल टिचिङ गइसक्यौँ, यद्यपि तपाईँको टिचिङ लर्निङ एक्टिभिटिज आफ्नो तरिकाले सञ्चालन गर्नुभएको छ, तैपनि तपाईँको फिजिकल एजुकेसन अहिले हामीसँग निल हो यो 7 वर्षको 7 महिनाको पिरियडमा।
हजुर हजुर, हो हो, निलो निलो, हजुर निलो, हजुर,
अब हामीसँग हार्डली बाँकी रहेको भनेको 4 महिनाको पिरियड।
4 महिनाको।
यो 4 महिनाको पिरियडभित्रमा अब कुनै उपायबाट पनि हामीले शैक्षिक सत्रमा सिद्ध्याउनु पर्ने कोर्सेसहरू हामी सिद्ध्याउने अवस्थामा छैनौँ।
यस्तो छ सर, यो कस्तो छ, यो मैले चाहिँ स्कुलले आफ्नो म्यानेजमेन्ट कसरी गरेको छ आफ्नो स्कुलको कुरा हो होइन।
उहुँ,
तर कतिपय स्कुलहरूले कोर्सहरू सकेका छन्, जस्तै सिनियर क्लास 8, 9, 10को।
उहुँ, उहुँ,
अब हाम्रै स्कुलको कुरा गर्ने हो भने हामीले लगभग 10 क्लासको कोर्सहरू सक्ने कन्डिसनमा छौँ।
उहुँ,
अब हामी रिभिजनतिर जान्छौँ होइन, रिभिजनतिर जान्छौँ र हामीले चाहिँ के फिलिङ गराएको छ भने स्टुडेन्टलाई एससी हुन्छ तपाईँहरूको, किनभने उहाँहरूलाई एससी हुन्छ भनेपछि पढ्ने जाँगर हुन्छ होइन।
उहुँ, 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 उहुँ,
अब हुन्छ हुँदैन गभर्मेन्टले डिसाइड गर्ला भोलि होइन। जहाँसम्म चाहिँ एससी होस् भन्ने हाम्रो चाहना होइन।
उहुँ,
त्यसो हुँदाखेरि के छ भने अब लास्ट इयर पनि एससी भएन भन्नाले फिजिकल्ली भएन, स्कुलले नै अब यसबाट के हुन्छ, अब सिचुएसन कस्तो आउँछ भोलि त्यो 4-5 महिनापछि डिसाइड होला।
होइन। उहुँ,
तर हामीले चाहिँ स्टुडेन्टलाई एससी हुन्छ भनेर उहाँहरूलाई फिजिकल क्लास, मैले यहाँलाई एउटा कुरा सेयर गर्न के चाहेँ भने यो फिजिकल क्लास र जान्ने स्टुडेन्टहरूले यो क्लासबाट पनि कम फाइदा चाहिँ लिएका छैन, यो अनलाइन क्लासबाट
हजुर। उहुँ, उहुँ। होइन, तपाईँको अनलाइन क्लासबाट होला, तर तैपनि त त्यो इमोसन फिलिङहरू स्टुडेन्टसँग त जुन साटासाट हुन्थ्यो त्यो त छैन नि त।
त्यो चाहिँ छैन। हजुर, त्यो चाहिँ छैन।
फेरि अब अर्को तपाईँको हामीले चाहेर पनि नचाहेर पनि तपाईँको राखिने खालको भनेको त स्टुडेन्ट्सहरू अहिले हामीभन्दा 2 स्टेप अगाडि छ टेक्नोलोजीमा, टेक्नोलोजीको मिसयुज गर्नमा है, फेरि मैले युज गर्न होइन मिसयुज गर्नमा, पोर्नोग्राफी तपाईँको साइटहरू खोल्ने हेर्ने त्यो पनि बढिरहेछ नि त होइन।
हो, हजुर, हो, मिसयुज गर्नुमा हो हो
स्टुडेन्टले लिन सक्ने जेन्युन स्टुडेन्टको लागि फिजिकल क्लासेस अथवा अनलाइन क्लासेस जहाँ भए पनि ठिक भयो, तर जसलाई हामीले मोनिटरिङ नै गरेर पढाउनु पर्ने बच्चाहरू थियो उनीहरूको त भविष्य तपाईँको लथालिङ्ग भइरहेछ नि होइन।
हो हो हो, उहाँहरूको चाहिँ एकदम उहाँहरूलाई त्यही कारण।
त्यो अब एजुकेसनको लेभल, कन्सियसनेसको लेभल प्यारेन्ट्सहरूसँग पनि नबसेको, त्यो लेभलमा पुगेको छैन, बच्चाले के पढ्यो कसो गर्यो भन्ने थाहा छैन।
हजुर हजुर,
म अनलाइन क्लासमा बसेको छु भनेको छ, के गरिरहेछ थाहा हुँदैन होइन।
अहिले देखिएको छ त्यस्तो,
टिचरहरूले तपाईँको देखाउनु, टिचरहरूले हामीलाई यहाँ कम्प्लेन गरिराख्नु भएको छ कि अब क्यामेरा खोल भने स्टुडेन्टले मरिगयो खोल्दैन होइन।
खोल्दैन। हो,
त्यस पछाडि अब बोलायो अनि फलानु पार्टिकुलर स्टुडेन्ट भनेर बोलायो, बोल्दै बोल्दैन।
हजुर,
अब उपस्थिति त देखियो तर लर्निङ त छैन।
देखियो, लर्निङ छैन।
अब यसले पोर्नोग्राफिक साइट्सहरू अनि सेक्सुअल ह्यारेसमेन्टका कुराहरू यी त इन्क्रिज भइरहेछ नि सर फेरि।
अब यस्तो छ सर, यो कस्तो छ भने मैले अघि भने हामी थर्ड वर्ल्डमा बसेका देशको जनताहरू भयौँ।
हजुर।
हामी विकासोन्मुख देश अहिलेको कन्डिसन हो भने हामी अविकसित देशकै रूपमा पनि हामीले लिएर हुन्छ हामीलाई।
उहुँ,
र हाम्रो चाहिँ कस्तो भने टेक्नोलोजी युज जुन अनलाइन जुन सिस्टम छ यसलाई एउटा पर्फेक्ट युज हुनको लागि अझै 3-4 वर्ष लाग्छ।
उहुँ,
जुन हामीले जुन आशा गरेका छौँ कि यसको मिसयुज नहोस्, स्टुडेन्टले यसको भरपुर सदुपयोग गरून्,
उहुँ, उहुँ, उहुँ,
त्यसको लागि चाहिँ समय अझै चाहिन्छ। किनभने यसको लागि चाहिँ पहिलो कुरा प्यारेन्ट्सहरू अवेर हुनुपर्दो रहेछ यसको लागि होइन।
उहुँ, हजुर।
प्यारेन्ट्सहरू अवेर उहाँहरू हुँदाहुँदै पनि उहाँहरूको पनि आफ्नो जबको कारण, विभिन्न पेसाको कारणले उहाँहरू आफ्नो बच्चाहरूलाई छोडेर जानुपर्ने कन्डिसन छ। यो विविध समस्याहरू छन्। यहाँले भने जस्तै मिसयुजको चान्सेसहरू एकदमै धेरै छ, एकदम भइ पनि रहेको छ। मिसयुज चान्सेसहरू एकदमै भइरहेछ।
हजुर।
हामी टिचरहरूलाई यसले एकदम ठुलो समस्या पनि पारेको छ। हामीले पनि भएको कुराहरू हो यो।
हजुर।
धेरै अब हामी एउटै नेपाल भन्ने चाहिँ लगभग एउटै सोसाइटी टाइपको हो, सबैको मेन्टल्ली पनि एक किसिमकै हामी छौँ, हाम्रो सोचाइ पनि लगभग उस्तै उस्तै छ। त्यसकारण यसको जुन मिसयुज अफ यो टेक्नोलोजी चाहिँ यो अनलाइन सिस्टमको, अनलाइनको भनौँ, अब प्यारेन्ट्सले मोबाइल दिएको हुन्छ, ल्यापटप दिएको हुन्छ, पढ्नुहोस् है भनेर जान्छन्, स्टुडेन्टले मिसयुज गरेको हामीले पाएको छौँ। यसलाई चाहिँ अभिभावकज्यूहरूलाई पनि म यही टेलिभिजनबाट अनुरोध गर्छु, यो मिसयुजलाई हामी त स्कुलमा हुन्छौँ, हामी त फिजिकल हुँदैनौँ। अहिले अभिभावक तपाईँहरूसँगै हुनुहुन्छ बच्चाहरू, त्यस कारण तपाईँहरूले आफ्नो बच्चाको लागि
अहिले रिभर्स भयो नि त सर। पहिला पहिला प्यारेन्ट्सहरूले आएर तपाईँहरूलाई कराउनुहुन्थ्यो, मेरो बच्चा के गरेर तपाईँकोमा राखेको यत्रो भयो, पढाएको केही गर्दैन थियो भनेर कराउनुहुन्थ्यो।
हो हजुर, अब हामीले भनिरहेछौँ
अब तपाईँहरूले भन्ने पाउनु भएको छ, तपाईँले त 24 घन्टा तपाईँको बच्चा तपाईँसँग छ त के गरेको, पढाउनु अलि ध्यान दिनु पऱ्यो नि त भनेर तपाईँहरूले पनि अहिले प्यारेन्ट्सलाई भन्ने बाटो पाउनुभयो।
हो। अहिले यो कारणले पनि प्यारेन्ट्सहरू एकदम अवेर हुनुहुन्छ।
हजुर
यसले पनि एक किसिमको शिक्षा दिएको छ प्यारेन्ट्सलाई।
हजुर, ठिकै छ सर।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन सर। अब यो यतिखेर त अब हाम्रा शिक्षक विद्यार्थी सबैजना हुनुहुन्छ, तपाईँको रुमभित्र नै बस्न बाध्य हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर
फेरि दीपावलीको मुखमा परेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। म सर्वप्रथम हाम्रो सम्पूर्ण अभिभावकहरूलाई चाहिँ म यस टेलिभिजन मार्फत दीपावलीको यो शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, as a teacher, as a school operator, as a भनौँ न सोसल वर्क टिचर भनेको सोसल वर्कर पनि हो, समाजले यसरी लिइदिनुपर्छ। र त्यसो भयो भने के हुन्छ भने टिचरहरू अझै काम गर्न, मलाई समाजले यसरी रेस्पेक्ट गर्छ भनेपछि टिचरको अगुवाई यदि समाजमा भयो भने त्यो समाज परिवर्तित हुन्छ। यो चाहिँ समाजमा बस्ने हामी सामाजिक सम्पूर्ण सदस्यहरू लगायत राष्ट्रले पनि बुझ्नुपर्छ कि मैले जसरी राष्ट्रको स्टेट सञ्चालकले मैले टिचरहरूलाई सही तरिकाले सदुपयोग गरेँ भने मैले यो देशको कायापलट गर्न सक्छु, यो चाहिँ सोच्नुपर्छ। त्यसको लागि टिचर्सलाई इन्करेजमेन्ट, प्रमोसन हरेक तर्फ गर्नुपर्छ। यो एउटा सरकारलाई मेरो अनुरोध। र अभिभावकज्यूहरूलाई पनि अहिले मैले अघि भने जस्तै आफ्नो बच्चाहरू के गर्दैछ, पढेको छ कि छैन, अथवा पढेको छैन भने खेलेको कसरी खेल्दैछ ऊ, घर अहिले त घर नै स्कुल भएको छ र अहिले जस्तै टिनेजर स्टुडेन्ट्सहरू घरमा हुनुहुन्छ र टिनेजरको प्रब्लम चाहिँ घरमा भइराखेपछि प्यारेन्ट्ससँग 24 घन्टा भएपछि त्यहाँ अझै बढी इरिटेसन हुन्छ, प्यारेन्ट्सलाई पनि इरिटेसन हुन्छ र छोराछोरीलाई पनि इरिटेसन हुन्छ। यो चाहिँ एउटा ठुलो समस्या छ। यो प्यारेन्ट्सहरूले यसलाई एकदमै शान्त रूपमा आफ्नो बच्चालाई इरिटेटिङ जुन बिहेभियर अहिले बढिरहेको छ यसलाई चाहिँ अहिले कम गर्नुहोला। हामी स्कुल सञ्चालकहरूले, टिचरहरूले पनि उहाँहरूलाई काउन्सिलिङ गरिरहेका हुन्छौँ, गर्छौँ पनि, दायित्वमा हामी कहिले पनि पन्छिँदैनौँ। र म एउटा क्लिन्टन स्कुलको सञ्चालक को रूपमा म अहिले भन्दाखेरि एउटा यसलाई पर्सनलाइज गर्दाखेरि चाहिँ मैले मेरो अभिभावकलाई सबैलाई थाहा छ कि हिक्मत रायमाझी कस्तो व्यक्तित्व हो, उसले स्कुल सञ्चालन कसरी गर्छ र आफ्नो बच्चाहरूप्रतिको डेडिकेसन उसको कस्तो हुन्छ भन्ने कुरा सबै प्यारेन्ट्सलाई मेरो बारेमा थाहा छ। र म चाहिँ कम्प्रोमाइज चाहन्न फेरि शिक्षामा।
हजुर हजुर।
टिचरले पनि कमी गर्नुहुन्न त्यहाँ, किनभने आफ्नो जुन सर्टेन ड्युटी हो, जस्तै 9 to 4 अथवा एउटा पिरियड 45-50 मिनट्सको हुन्छ भने 50 मिनट्सको पिरियड 100% युटिलाइज भएको हुनुपर्छ, त्यहाँ 100% हुनुपर्छ त्यहाँनिर। टिचरले जब त्यो खालको कन्ट्रिब्युसन गर्यो भने अनि एउटा पर्फेक्ट टिचर हुन्छ, मिसयुज अफ that period पनि हुनुहुन्न। त्यो खालको चाहना राख्छु म र सबै मैले टिचरहरूलाई त्यही अनुसारले ट्रेनिङ दिएको हुन्छु र प्यारेन्ट्सले पनि यो कुरा बुझ्नु पनि भएको छ। त्यसकारण सबै प्यारेन्ट्सलाई म पुनः शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। लाइफ ओके टेलिभिजनको एडिटकमा आज हामीसँग नेपाली शिक्षा क्षेत्रका विविध पक्षमाथि विचार मन्थन गर्नको लागि हुनुहुन्थ्यो क्लिन्टन स्कुल चाबेलका फाउन्डर प्रिन्सिपल हिक्मत रायमाझी। हामी कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि तपाईँहरूसँग भएका बालबालिका, आफ्ना छोराछोरी, नाति नातिना, भाइ भतिजाहरू जो जहाँ हुनुहुन्छ उहाँहरूको राम्रो केयर गरिदिनुहोस्। चाडबाडको नाममा अनैतिक खालका क्रियाकलापहरू गर्न नदिनुहोस्। सामाजिक विकृति निम्त्याउने खालका कामहरूबाट टाढा राखिदिनुहोस् भन्ने आग्रह गर्दै पुनः अर्कोचोटि अर्को विशेष व्यक्तिसँग यसै गरी कुराकानी गर्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।